मस्तिष्क सूक्ष्म योग। व्यवस्थित तवरले वज्रासनमा बस्ने, दुवै हत्केला दुवै घुँडामा राखी मेरुदण्ड सिधा पार्ने र मुख बन्द गरेर अनुहारलाई केही आकाशतर्फ फर्काउने। अब दुवै नासिका नस्ट्रिल्सबाट छोटो छोटो र छिटो छिटो श्वास प्रश्वास एक नाससित लिने र छोड्ने। यसो गर्दा मनलाई तालुमा एकत्रित गर्दै श्वास हल्का हल्का धक्का आवाज दिँदै गर्नुपर्छ। आँखा आए भित्री कुम्भकमा अड्ने र आँखालाई क्रमैसँग ठूलो पारी उगार्ने र वरिपरि हेर्दै सुल्टोबाट गोलो एक चक्कर घुमाउने, उल्टोबाट गोलो एक चक्कर घुमाउने, सिधा माथितिर हेर्ने, सिधा तलतिर हेर्ने, सिधा दायाँतर्फ हेर्ने, सिधा बायाँतर्फ हेर्ने, भ्रू मध्यमा आँखालाई स्थिर गर्ने, अर्थात् त्यहाँ एकटक हेरिराख्ने, जोड जोडसित आँखा चिम्लिने र खोल्ने, झिम झिम गर्ने। अभ्यास क्रममा आँखालाई ठूलो पार्दै विशेष बल र दबावपूर्वक चलाउनु पर्छ। कान इयर्स भित्री कुम्भकमा अड्ने र कानलाई यसरी चलाउने। दुवै हातका औँलाले दुवै कानका क्रमशः तल्लो, बीचको र माथिल्लो लोतीलाई समात्ने र हल्कासँग तान्ने, खिच्ने वा हल्लाउने, लोतीलाई प्वालतिर लगेर दोबार्ने र थिच्दै हल्लाउने। यसरी कानलाई चलाउँदा कुरकुरे हाडलाई सन्चो हुने गरी राम्ररी चलाउनु पर्छ। नाक नोज। दायाँ हात चोरी र बुढी औँलाले नाकको फेद दुवै आँखा बीचको कुनालाई च्याप्प समात्ने, समात्दै टुप्पोसम्म ल्याउने र झड्का दिएर छोडिदिने। यसरी छोड्दा मिठो र मजबुत आवाजका साथ श्वासलाई बाहिर फ्याँक्नु पर्छ। मुख, गिजा र गाला माउथ, ज एन्ड चिक्स। भित्री कुम्भकमा रहेर क्रमशः ओठ, गिजा र गालालाई यसरी व्यायाम गर्नुपर्छ। ओठ बन्द गरी बलपूर्वक हाँस्ने वा ओठलाई दायाँ बायाँ च्यात्ने, गिजा वरिपरि चारैतिर मुखभित्र जिब्रोलाई हल्का दबाब दिई चलाउने, दुवै गालालाई जोडसित पालै पालो पुक्क पुक्क फुलाउने। यसरी फुलाउँदा मांसपेशीलाई पर्याप्त दबाब दिँदै चलाउनु पर्छ। दाँत टिथ्स। भित्री कुम्भकमा रहेर कञ्चट साह्रो हुने गरी तल्लो माथिल्लो दुवै बङ्गरा चिक बोनेसलाई एक अर्कोमाथि यस प्रकार थिच्ने वा दबाउने, जसबाट समस्त अनुहार टाउकोमा कम्पन पैदा होस्। यसो गर्दा ओठलाई दायाँ बायाँ पुरा च्यातेर राख्ने, बलपूर्वक दाँत वा बङ्गरालाई यसरी किट्दा वा मिच्दा घिच्रो घाँटीमा नसा तथा मांसपेशीहरू दह्रो भएर तन्किन्छन्, खिचिन्छन्। अन्तमा झ्वाट्टै एकैचोटि होइन, बिस्तारै बिस्तारै गरी दाँत बङ्गारालाई अलग गर्दै श्वासलाई छोडिदिने र सामान्य हुने। चिउँडो च्यापु चिन। भित्री कुम्भकमा रहेर बलपूर्वक मुखलाई सके जति ठूलो पारेर खोल्ने अर्थात् बाउने आ गर्ने। मुखलाई केही खुल्लै राखी च्यापुलाई पुरा दायाँ पुरा बायाँ पल्याक फुल्लुक पर्याप्त व्यायाम पुग्ने गरी हल्लाउने, चलाउने, तान्ने अर्थात् खिच्ने। जिब्रो टङ। वज्रासनमा बसेर दुवै हातलाई तनक्क तन्काएर घुँडामा राख्ने। औँलाहरू फिङ्गर्स छुट्टा छुट्टै फाटिएका हुन्। नेत्रलाई ठुलो ठुलो पारी उगार्ने, मुखलाई सके जति आ पारेर खोल्ने, अर्थात् फटाउने बाउने। अब जिब्रोलाई सके जति मुख बाहिर निकाल्ने र मुनतिर च्यापुतर्फ लामो पारी तन्काएर राख्ने। श्वासलाई यसरी 6-7 पटक चलाउने। पेट वा नाभिसम्म पुग्ने गरी श्वास भर्दै त्यसलाई जोडपूर्वक श्वासको जोरदार आवाज निस्कने गरी बाहिर फ्याँकिदिने। सिंहगर्जन सदृश देखिने वा गरिने यो क्रिया पश्चात वज्रासनमा केही बेर आँखा बन्द गरी विश्राम गर्ने। गर्दन नेक। कुम तथा जिउलाई कति पनि नहल्लाइकन गर्दन टाउको सहितलाई यसरी चलाउँदै जाने। भित्री कुम्भकमा सुल्टो गरी गर्दनलाई वरिपरि एक चक्कर घुमाउने, उल्टोबाट त्यसै गरी घुमाउने। च्यापुले छाती माथिको हड्डी छुने गरी सिधा अगाडि गर्दनलाई झुकाउने, आकाशतर्फ अनुहार फर्काई पुरै पछाडि झुकाउने, बायाँ कुममाथि सिधा झुकाउने, दायाँ कुममाथि सिधा झुकाउने, अनुहारलाई बायाँतर्फ मोडेर जति सकिन्छ पछाडि हेर्ने, त्यसै गरी बायाँतर्फ मोडेर पछाडि हेर्ने। काँध सोल्डर्स। दुवै हत्केलालाई उठाएर दुवै काँध माथि राख्ने र भित्री कुम्भकमा दुवै कुहिनालाई गोलो एक चक्कर सोल्टोबाट र एक चक्कर उल्टोबाट घुमाउने। छाती अघिल्तिर दुवै कुहिना टुप्पोलाई ल्याएर जोड्ने, फेरि सके जति पछाडि लग्ने, दुवै कुहिनालाई कुमको सिधा तलतिर बनाउने, जति सकिन्छ सिधा मासतिर उठाउने। कुहिना एल्बोज। अलिकति कुप्रो पर्दै दुवै कुहिना चुच्चोलाई एक आपसमा जोडेर पेट वा नाभि स्थलमा एकै स्थानमा राख्ने। भित्री कुम्भकमा रहेर बलपूर्वक दुवै हातलाई माथि उठाउने, तल बसाउने। यसरी माथि उठाउँदा कडासँग मुठी बन्द गर्ने, तल झार्दा मुठी पुरा फुकाउने। ध्यान रहोस्, राखिएको ठाउँबाट कुहिना यताउति नसरोस्, मात्र कुहिनाको जोड्नेलाई चलाएर दुवै हात तल माथि गर्ने। हत्केला एवं नाडी पज एन्ड the waist bones. दुवै हातलाई छाती अघिल्तिर सिधा तनक्क तन्काएर राख्ने। त्यसबेला औँलाहरू छुट्टा छुट्टै फटिएका हुन्। अब हत्केला वा औँलाहरूलाई एकदम कडा वा साह्रो बनाउँदै पुरै हात पाखुरा नहल्लिने गरी नाडीको जोड्नेलाई पुरा पन्जालाई दायाँबाट वरिपरि अर्थात् गोलो एक चक्कर घुमाउने, बायाँबाट एक चक्कर घुमाउने। यसैगरी सिधा माथि, सिधा तल, सिधा दायाँ, सिधा बायाँ लग्ने। त्यसपछि जोडसित मुठी कस्ने, मुठी खोल्ने। छाती चेस्ट अर ब्रेस्ट। दुवै हत्केलालाई छातीमा राख्ने, गहिरो पूरकका साथ दुवै कुहिनालाई सके जति कुम पछाडि खिच्दै छातीलाई पुरा फुलाउने। फेरि गहिरो रेचक सँगसँगै दुवै कुहिनालाई छाती अघिल्तिर सँगसँगै टसाउन ल्याउने। ध्यान रहोस्, पछाडि तन्किँदा शरीरलाई पछाडि नै लाने र अगाडि खुम्चिँदा अगाडि नै निहुरिने। सुविधापूर्वक सम्पन्न गर्नका लागि यहाँदेखि उभिएर सूक्ष्म योग गर्नु बेस हुनेछ। छाती करङ रिब्स। दुवै हातलाई छाती सामुन्ने सिधा तन्काएर खुट्टा सँगसँगै राखी सिधा उभिने। अब यस प्रक्रियालाई पुरा गर्न श्वास भर्दै साथसाथै दुवै हातलाई मोड्दै जति सकिन्छ पछाडि पुर्याउने वा तन्काउने र श्वास छोड्दै फेरि छाती सामुन्ने नै सिधा ल्याएर राख्ने। दायाँ बायाँ दुवैतिर यसरी 5-7 पटक दोहोऱ्याउने। टेकिएको स्थानबाट खुट्टालाई यता उति नसारी श्वास र शरीरको चालमा एकरूपता ल्याउँदै उपर्युक्त क्रियालाई पूरा गर्ने। ध्यान रहोस्, हात सँगसँगै पछाडि फर्किँदा, मोडिँदा वा बटारिँदा कम्मरदेखि माथिको भागलाई मात्र मर्काउने र यो सँगसँगै कुर्कुच्चालाई पनि माथि उठाउने र पुनः अगाडि फर्किँदा तल बसाल्ने गर्नुपर्छ। पेट तथा आँत अग्निसार क्रिया, Abdomen, stomach and the intestine muscles. दुवै हात दुवै घुँडामा अडेस लगाई केही अगाडि निहुरिएर उभिने, दुवै खुट्टा केही फरकमा राख्ने तथा मुख बन्द गरी पेटलाई क्रमशः नाभि स्थानसम्म पुग्ने गरी लामो श्वास लिँदै पेटलाई यथासम्भव ठूलो पारेर फुलाउने र श्वास छोड्दै पेटलाई यथासम्भव भित्र सुकाउने अर्थात् सङ्कुचन गर्ने। यो क्रियालाई 5-7 पटक दोहोऱ्याउने। श्वासलाई पर्याप्त मात्रामा बाहिर फ्याँक्दै पेटलाई हावारहित बनाउने र श्वास बाहिरै रोक्न सकुन्जेलसम्ममा खाली पेटलाई भित्र बाहिर श्वास लिँदै फाल्दै हल्लाउने। अन्तमा पेटलाई सामान्य छोड्ने अनि मात्र पूरक गर्ने। कम्मर वेस्ट। दुवै हात कम्मर तथा खुट्टा सँगसँगै राखी सिधा उभिने। भित्री कुम्भकमा कम्मरलाई दायाँबाट पुरै वरिपरि घुमाउने, बायाँबाट पुरै वरिपरि घुमाउने। घुमाई सँगसँगै मिलाएर कुर्कुच्चा माथि उठाउने, तल बसाउने। तिघ्रा थाइज। खुट्टा केही फट्टाई सिधा उभिने र भित्री कुम्भकमा श्वास छोड्दै पुरै बस्दै जाने र लामो श्वास लिँदै पुरै उभिने। ध्यान रहोस्, बस्दै जाँदा दुवै हात पछिल्तिरबाट मच्चिँदै अघिल्तिर आएको होस् तथा श्वासको चाल उठबस र हातको मचाइमा एकरूपता रहेको होस्। घुँडा निज। खुट्टा सँगसँगै तथा दुवै हात दुवै घुँडामा अडेस लगाई केही निहुरिएर उभिने। भित्री कुम्भकमा घुँडालाई क्रमशः जोर्नी चलाई दुवै घुँडालाई सँगसँगै गोल गोल दायाँबाट वरिपरि बायाँबाट वरिपरि घुमाउने। घुमाई सँगसँगै केही बसाई उठाई पनि जारी रहन्छ। घुँडालाई फट्टाई गोलो गरी चलाउने। कुर्कुच्चा उठाउँदै पुरै थुचुक्क बस्ने, कुर्कुच्चा बसाल्दै पुरै उठ्ने। कुर्कुच्चा एङ्कल्स। दुवै हात कम्मरमा राखी सिधा उभिने। दाहिने खुट्टालाई केही अगाडि जमिनमाथि उचालेर राख्ने। अब भित्री कुम्भकमा जोर्नीलाई चलाएर खुट्टाको पन्जालाई सुल्टो उल्टो दुवैतिरबाट घुमाउने, सिधा तल र सिधा माथि, सिधा दायाँ र सिधा बायाँ चलाउने। त्यसबेला जोडसित मुठी कस्दै फुकाउँदै गरिरहने। ध्यान रहोस्, खुट्टाको जोर्नी चलाउँदा माथिको खुट्टा हल्लिनु हुँदैन। पाइताला खुट्टाको पन्जा फुट पज। पहिलो प्रक्रिया, दुवै हात कम्मरमा तथा दुवै खुट्टा सँगसँगै राखी सिधा उभिने र भित्री कुम्भकमा औँलाको भरमा उचालिँदै अगाडि हिँड्ने। कुर्कुच्चाले मात्र टेक्दै उफ्रिँदै सिधै उल्टै फर्किने र श्वासलाई छोडिदिने। यस बेला खुट्टा सिधा तन्किएर रहनु पर्छ। यसरी 5-7 पटक अघि पछि हिँड्ने क्रमलाई जारी राख्ने। दोस्रो प्रक्रिया, जमिनमाथि एक नासले हलुका किसिमले उफ्रिरहने। उफ्रिँदा पन्जाको सहाराले मात्र पाइताला नबजारी अत्यन्त फुर्तिलो भएर उफ्रिने र उफ्राई सँगसँगै मिलाएर श्वासलाई भित्र बाहिर चलाउने। यस्तोमा भद्दा तरिकाले वा भार महसुस हुने गरी उफ्रिनुहुन्न। उफ्राइलाई बीचबीचमा अलि छिटो गर्ने अर्थात् सकेसम्म माथि माथि उफ्रिने, छोटो छोटो उफ्रिने र श्वासलाई पनि उफ्राई सँगसँगै तालमेल मिलाउँदै जोडसँग नाकबाट आवाज निकाली लिने र छोड्ने। यसबेला सम्पूर्ण ध्यान उफ्राई र शरीरको सन्तुलनमा रहनु पर्दछ। यो क्रमलाई 45 सेकेन्डदेखि 1 मिनेटसम्म जारी राख्ने। शवासन रिल्याक्सन। सूक्ष्म योग अन्तर्गत अन्तिम अङ्गको व्यायाम अर्थात् तीव्र उफ्राई डाइनामिक जम्पिङको समाप्ति पश्चात तत्काल शवासनमा सुत्ने र थकाई नटुटिन्जेलसम्म विश्राम लिने। शवासन गर्दा उत्तानो मुद्रामा दुवै हात र खुट्टा केही फरक वा दूरीमा राखी नेत्र बन्द, अङ्ग अङ्ग एकदमै ढिलो, खुकुलो वा शिथिल, मस्तिष्क निर्विचार, मन अत्यन्त शान्त, स्थिर र शीतल, ध्यान यथासम्भव श्वासमा केन्द्रित गर्ने। यसरी सूक्ष्म योगलाई क्रमबद्ध रूपले सम्पन्न गरिसकेपछि योगासन पोस्टर्स प्रारम्भ गर्ने, जसको विधि वर्णन यसपछिको अध्यायमा गरिनेछ। ओम शान्तिः शान्तिः शान्तिः। क्रमशः।